इन्सान, हेलो। बजार आएको हो नानी पनि मेला, धरान एक्सपो मेला। इन्साङ पनि आएको छ। Hello, hello, hello. हेरे हेरे, यता हेर्नु ल। हेरे हेरे हेरे। निन्द्रा लाग्यो हो इन्साङको? हाँ हो, निन्द्रा लाग्यो हो, निन्द्रा लागेको हो। भित्र झन् खतरा छ धरान एक्सपो।
350, लास्टको 4 लाइन 650, यो 350।
धन्यवाद। हेलो हेलो। ला, आज त घर नजाने बेला भयो यार। भरे अनि ऊ आउँदाखेरि पैसा तिर्नुपर्छ नि त। अब हिँड्नु हिँड्नु हिँड्नु, अब भरे कन्सर्ट हो नि त। हेलो, यताबाट। ए, यस्तो छ डेकोरेसन, खतरा छ है। हेलो नानी, मेला आउनुभएको? ए अम्बो, ढाकाहरू त खतरा रहेछ। हिँड्नु हिँड्नु, हामीलाई हेर्नु। आमा, छोरा, भान्जा, मामा तिनजना हामी आएको छौँ। यहाँ त गर्मी छ। धरान एक्सपो 2079 को आज लास्ट डे हो। लास्ट डेमा हाम्रो भान्जा पनि आएको छ।
अमरी त भन्छ नि।
ऊ नानी, हेलो हेलो हेलो।
मम्मी गयो।
धरान एक्सपो 2079 को लास्ट डे, भान्जा पनि आएको छ।
पछि प्रजातन्त्र आइसके पछाडि नेता र जनताहरू सरल रेखामा, तर सरल रेखामा भए पनि नेताहरू क्याबिनमा बसे, ककपिटमा बसे, जनतासँग घुलमेल हुन नसक्दाखेरि आज जनताको दुःख हामीले बुझ्न सकेका छौँ। जनताको दुःखलाई आत्मसात गरेर हामी हिँड्न सकेका छौँ।
हुन्छ।
त्यसैले जनताहरू अलिअलि राजनीतिबाट रिसाएका छन्। तर यी भुलहरूलाई
माथि चाहिँ बुढा सुब्बा वर्ल्ड कप चल्दैछ। ए, बुढा सुब्बा कप फाइनल हो माथिको पनि।
यहाँ चाहिँ फन पार्कहरू छ टक्कसँगले।
पर्यटन नेपालको आर्थिक योगदानमा महत्त्वपूर्ण विकासको निम्ति, आर्थिक विकासको निम्ति, सामाजिक पर्यावरणप्रति मानिसको भूमिका तर यो तिनवटा खम्बाले मात्रै दिगो विकास हुँदैन। अनिवार्य विकासले जोडेर।
यता चाहिँ खानेकुराहरू पाउँछ, जेरीहरू, स्पेसल जुसहरू पाउँछ टक्कसँगले।
संस्कृतिलाई निर्माण विकास विकास हुन्छ, त्यसले धनी र गरिबको बिचमा धेरै ठुलो फाटो झन्झन ठुलो फाटो खन्दै लानेछ। त्यस कारणले आजको पर्यटन भनेको नेपाली विशेषता हुनुपर्छ।
माथि हिँड्नु न, माथि माथि राम्रो राम्रो छ। यता आऊ त्यहाँ।
नेपालको प्रकृति र सामाजिक विविधता सहितको संस्कृतिको समायोजन नै आजको पर्यटन हुन्छ। र अब हामी पूर्व सरकारले घोषणा गरेर हिँडेको कार्यक्रमहरूलाई ध्यान दिँदै नेपालको पर्यटन कार्यक्रम गरेर बोलेर गएर सानो काम नगर्ने हाम्रो बानी छ।
ओइ आँखा मिच्दैछ त नानीले त।
अघि प्रवक्ता साथीहरूले भन्नुभयो धेरै ठुलो ओसियन पार्क जत्रो बनाइदिनुहोस् यहाँ पार्क, तपाईँको आउँदैन। काठमाडौँको चोभारमा आज होपिलेन भन्ने पार्क बनाएको छ करोडौँ खर्च गरेर, त्यहाँ महिनामा 30 जना पनि मान्छे जाँदैन, किनभने हाम्रो आय स्रोत छैन।
ऊ त्यहाँ दिन्छ। ऊ त्यहाँ मान्छे चाहिँ राम्रो राम्रो छ।
अरबबाट कमाएर पठाएको पैसाले आफ्नो नानीहरूलाई पार्क घुमाउने न फुर्सद छ न पैसा छ। त्यस कारणले साना साना संरचनाहरू निर्माण गरौँ जसले आउँदैन। काठमाडौँको चोभारमा आज होपिलेन भन्ने पार्क बनाएको छ करोडौँ खर्च गरेर, त्यहाँ महिनामा 30 जना पनि मान्छे जाँदैन, किनभने हाम्रो आय स्रोत छैन।
ऊ त्यहाँ दिन्छ। ऊ त्यहाँ मान्छे चाहिँ राम्रो राम्रो छ।
अरबबाट कमाएर पठाएको पैसाले आफ्नो नानीहरूलाई पार्क घुमाउने न फुर्सद छ न पैसा छ। त्यस कारणले साना साना संरचनाहरू निर्माण गरौँ जसले काटेर बस्दा मेरो पनि गाउँपालिकाले यसरी शौचालय बनाउँछ भनेर प्रशिक्षित भएर जाउँ, काम धेरै काम थोरै गरौँ।
जाउँ।
त्यस कारणले नबोलेर मान्छेलाई प्रसिद्ध सानो गरौँ, ठुलो गरौँ, कृषिलाई ठुलो।
ऊ त्यहाँ बुद्धमा नखिच्नु ने, बुद्धमा, ऊ बुद्धमा ल जाउँ।
अब मैले धेरै कुरा गर्नु छैन। तपाईँहरू
अहिले चाहिँ नानी सुत्यो,
नानी सुतिरहेछ, हामी चाहिँ घर फर्केको है।
हामी चाहिँ घर फर्केको धरान एक्सपोर्टबाट।
हामी मेला हेरेर, भान्जाले पनि मेला सेला हेरेर सुतिरहेछ।
अरे उता त बन्द पो रहेछ है अङ्कल। ए एक साइड। ए
घर जाँदै गरेको
तर हामी यता गएर उता ओह्रालो पनि